बर्थडे भन्ने चाहिँ पड्काउने हो। साथीहरूले पहिल्यै पड्काइदिइहाल्छ। एकछिन ह्याप्पी बर्थडे भन्नुपर्छ। 3 4 5 6 7। Ready, 1 2 3 4. Happy birthday to you, happy birthday to you, happy birthday to you Raju Dhakal, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you Raju Dhakal, happy birthday to you, happy birthday. दरबारको कमाल हो, मलाई थाहा छ। नत्र अघि आउने बित्तिकै यति कराउन लाग्यो, कोही कराउँदैन।
दुश्मन पनि धेरै हुनुहुन्छ जस्तै म।
दुश्मन हो। हेलो अञ्जली तामाङ रश्मि एक प्याक पनि मेरो जिब्रो लडबडी हो। बिहान केरा खाएको थिएँ, त्यही भएर हुनसक्छ जिब्रो अलि लडबडी हो। ह्याप्पी बर्थडे राजु ढकालज्यू। ल, यसको लागि म अञ्जली अधिकारीज्यूलाई केक व्यवस्थापन गर्न हार्दिक अनुरोध गर्दछु। सबै दाईहरूलाई केक खुवाउनको लागि अनुरोध गर्दछु। एक दुईजना बाहेक, एक दुईजना दाई होइन कि हुन्छ होइन, रङहरू हुन्छ होलीमा। यो डल्ले चिज होइन, यो खाने चिज हो। महँगो पर्छ यो, 650मा ल्याएको हो, महँगो छ यो। रश्मि तामाङ तिमी सेवा हो है, यहाँ पड्काइरहेको छ केटाहरूले, बेलुन पड्काइरहेछन्, बेलुन सिद्धेसी उता छेउमा आउन सक्छन्। आज हाम्रो यस कार्यक्रममा चर्चित हाम्रो क्यामेराम्यान मुर्गाजी, ए सरी दुर्गाजी कता हुनुहुन्छ? दुर्गाजी भन्नु भने मुर्गाजी भने माफ पाउनु। ल अब टिका लगाइसकेपछि खाम पनि दिने चलन छ यहाँ। खाम ल्याउनु भएको छैन भने नजिकै छ त्यहाँ किराना पसल। एकचोटि रन्जिता गुरुङको छोरीको पास्नीमा गएको पुरा लाइन थियो, अनि राजेश घिमिरे पनि त्यही थियो, सुन्नु है सबैले। अनि त्यसपछि म टिका लाएर आएँ, टिका लाएर आएपछि राजेश घिमिरे पनि हामी पनि जानु पऱ्यो यार भनेर निस्क्यौँ। अनि मैले चाहिँ हामी 2000 दिनेको त बल्ल बल्ल पालो आएको छ यार, अरू 500 हजारको त पालो अहिले आउनु होला भनेको त राजेश घिमिरे थचक्क बस्यो, खाममा 500 हालेर रहेछ कि 500 दिने पालो अहिले आउँदैन यार भनेको त खाममा 500 हालेर चाहिँ थुचुकै बस्यो। यो राजेश घिमिरेको सत्य घटना हो। अलि छाडा भयो कि पेपरमा भने पनि हुन्छ। अहिलेका चर्चित क्यामेराम्यान डाइरेक्टर महेन्द्र गौतमजी, यसो केक खान आउने हो कि?
हरि डाँगीजी, महेन्द्र गौतमजी सबै आइसक्नु भयो त केक खान? दीप सर, देवेन्द्र, केक खान यतै आइदिए सजिलो हुन्छ। राजु ढकालजीले सबैलाई बोलाइदिन अनुरोध गर्नुभयो। यो केक खुवाउने खाने कार्यक्रम छ यहाँ। देवेन्द्र छेत्रीजी कता हुनुहुन्छ? Please come on the stage. हाम्रो नेसनल टिमका सम्पूर्ण भलिबल खेलाडीहरू आउनु भएको छ यहाँ। भलिबल टिमका खेलाडी सम्पूर्णलाई यहाँ आउन अनुरोध गर्दछु। हाम्रो हरिजीहरू कता जानुभयो? हाम्रो भलिबल खेलाडीहरू कृष्ण रेउले जस्ता दुईजना हुनुहुन्छ, एकजना है हजुर माफ पाउँ। रश्मि तामाङ, अञ्जली अधिकारी, मिरा पोखरेल, मिरा गोर्खाली, रश्मि बिसी, ए सरी रश्मि तामाङ, झन्डै बिसी भने कि माफ पाउँ। यो पनि बिहान केरा खाएर चुकुल गडबडिया हो। आज हाम्रो सामु चर्चित गीतकार कन्यौ पनि हुनुहुन्छ। कन्यौ भनेको करण नेउपाने, कन्यौ सँगै हुनुहुन्छ। आजको केक पनि पशुपति शर्मा शङ्कर विशी कलरको रहेछ। माथि माथि अञ्जली अधिकारी कलर, तल पशुपति शर्मा र शङ्कर विशी कलर। Thank you.
भन्ने बनाउने हो। ए भोलि पर्सि पैसा कमाएपछि हामीले पनि यसै गरी बर्थडे मनाउने हो, आफै पैसा तिरौँला। राति चिन्ता परे रुँदै रुँदै फिरौँला, आफै पैसा तिरौँला। राति चिन्ता परे रुँदै रुँदै फिरौँला, आफै पैसा तिरौँला।
एउटा एकदमै राम्रो गीत, समय सापेक्ष थियो यो गीत।
सबै छ यहाँ छैन खाना सादा, दुनियाँले ल्याउने रहेछन् त्यही बोकेर खा।
Thank you so much. उहाँले यो पनि एकदमै समय सापेक्ष गीत हो, सबैको जीवनमा मेल खान सक्ला नसक्ला थाहा छैन। ल आउनुहोस् सबै साथीहरू, यहाँका स्टाफ साथीहरूलाई पनि हाम्रो साथीहरू हुनुहुन्छ, सबै हामीले चिनजानेकै मित्रहरू हुनुहुन्छ।
ए तिमीहरू हेरेर मर्छौ, ए तिमीहरू हेरेर मर्छौ, म त पिएर मर्छु। ए तिमीहरू हेरेर मर्छौ, म त पिएर मर्छु। मरिसकेकाहरू के मर्छौ, म त थिएर मर्छु। मरिसकेकाहरू के मर्छौ, म त थिएर मर्छु। सायद मुटु कलेजो काम गर्दैनन् मेरा, सायद मुटु कलेजो काम गर्दैनन् मेरा, सायद मुटु कलेजो र किडनी काम गर्दैनन् मेरा, सायद मुटु कलेजो र किडनी काम गर्दैनन् मेरा। यी नजर कसैलाई दिएर मर्छु, यी नजर कसैलाई दिएर मर्छु। मरिसकेकाहरू के मर्छौ, म त थिएर मर्छु। कुलतैमा फसेको छु, कुलतैमा फसेको छु, दुब्लाउँदैछु दिन दिन। कुलतैमा फसेको छु, दुब्लाएर मर्छु। मरिसकेकाहरू के मर्छौ, म त थिएर। मनै त हो कहिलेकाहीँ फाट्न पनि सक्छ, मनै त हो कहिलेकाहीँ फाट्न पनि सक्छ, फाटेका ती दुई चार मुटु सिएर मर्छु, मरिसकेकाहरू के मर्छौ, म त थिएर मर्छु। यसपछि म एउटा यो अलि अश्लील पनि भनिन्छ, तर गजलमा यसलाई अश्लील मानिन्न। पछाडि दुर्गा सर प्लिज। यो अलिक ग्ल्यामरस छ। एक रात मात्रै भए पनि मेरी बनाउँछु, एक रात मात्रै भए पनि मेरी बनाउँछु, अनि आफै पछि लाग्छौ फेरि बनाउँछु। एक रात मात्रै भए पनि मेरी बनाउँछु, अनि आफै पछि लाग्छौ फेरि बनाउँछु। दुनियाँलाई बाङ्गो देख्ने तिमी मात्रै सोझी, दुनियाँलाई बाङ्गो देख्ने तिमी मात्रै सोझी, फन फनी घुमाएर जेरी बनाउँछु। एक रात मात्रै भए पनि मेरी बनाउँछु, फन फनी घुमाएर जेरी बनाउँछु। एक रात मात्रै भए पनि मेरी बनाउँछु। दुनियाँले नचिने नि मैले तिमीलाई चिनेको छु, दुनियाँले नचिने नि मैले तिमीलाई चिनेको छु, शिरदेखि पाउसम्म हेरी हेरी बनाउँछु। एक रात मात्रै भए पनि मेरी बनाउँछु, अनि आफै पछि लाग्छौ फेरि बनाउँछु। भाले बाँच्ने बेलातिर फेरि कोट्याउनेछु, भाले बाँच्ने बेलातिर फेरि कोट्याउनेछु, भयो बाबा भयो बाबा भयो भन्ने अटेरी बनाउँछु। भाले बाँच्ने बेलातिर फेरि कोट्याउनेछु, भाले बाँच्ने बेलातिर फेरि कोट्याउनेछु, भयो बाबा भयो भन्ने अटेरी बनाउनेछु। एक रात मात्रै भए पनि मेरी बनाउने छु, फेरि आफै पछि लाग्छु फेरि बनाउनेछु, अनि आफै पछि लाग्छु फेरि बनाउने। Thank you. पनि नभनेर यो मदिरासित सम्बन्धित छ, तपाईँले पिउँदा हुन्छ। जान्छु पनि नभनेर, जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला, जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला, आधा मुटु तिमीले लग्यौ आधा कस्तो भयो होला। जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला, आधा मुटु तिमीले लग्यौ आधा कस्तो भयो होला। म त होस भई बेहोसीमा मात्तिएर ढलेछु म, म त होस भई बेहोसीमा मात्तिएर ढलेछु म, मदिरा नै नछुनेले खाँदा कस्तो भयो होला, जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला। माछी पानी खेल्दा खेल्दै गयो मूलै सुकाएर, माछी पानी खेल्दा खेल्दै गयो मूलै सुकाएर, बगरमा छटपटिँदा बाधा कस्तो भयो होला, जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला। अन्तिम शेर छ। जुन बिना जुनेलीको बास्ना बिना फुलको, जुन बिना जुनेलीको बास्ना बिना फुलको, धुन बिना मुरलीको राधा कस्तो भयो होला, धुन बिना मुरलीको राधा कस्तो भयो होला, जान्छु पनि नभनेर जाँदा कस्तो भयो होला, आधा मुटु तिमीले लग्यौ आधा कस्तो भयो होला।
मलाई दशा लागिरहेको छ क्यामेरामा, क्यामेरा देखेरै डर लाग्छ। अब हामीसँग धेरै यस्ता प्रतिभाहरू हुनुहुन्छ जोसँग कसैसँग गायन शैली छ, कसैसँग साहित्य शैली छ, कसैसँग के शक्ति छ, दोहोरी गायन शक्ति छ, तर हाम्रो दीप दर्पणजीसँग पनि गजल शक्ति छ।
पनि रमेश बिजी सरले भन्नुभयो गजल सुन्दाखेरि चाहिँ हामीले हरेक शेरलाई मजाले मतलब सुनेर पिएर है त्यसलाई मजा लिनुपर्छ भनिन्छ। र हरेक शेरका पछाडि वा वा आयो भने त्यो गजल बाँच्छ भनिन्छ, गजलले जीवन पाउँछ भनिन्छ। म रमेश सरको चाहिँ अत्यन्त फ्यान हो, लेख्ने कुरामा चाहिँ यति धेरै फ्यान हो। म हरेक शब्द, उहाँको शब्द चाहिँ म नयाँ शब्द आयो भने त्यो शब्द मैले पिउँछु, खान्छु, सुत्छु, हेर्छु, लगाउँछु होइन, अनि ओढ्छु पनि होइन। अनि त्यो एङ्गललाई मैले दसतिरबाट हेर्छु कि उहाँको शब्दलाई चाहिँ कसरी लेख्या होला, यो कसरी आयो होला जस्तो लाग्छ होइन। र मैले यो वर्ष मेरो साँच्ची नढाँटेर भन्दाखेरि म यो वर्ष गजल सङ्ग्रह पनि सायद मेरो आउँछ बजारमा, त्यो बुक किताबको रूपमा आउँछ। र अर्को कुरा यहाँलाई जानकारी गराउँ, हामी अर्को महिनामा चाहिँ रोल्पामा एउटा राष्ट्रिय लेभलको साहित्य सम्मेलन गर्दैछौँ र राष्ट्रिय कविता प्रतियोगिता पनि हुँदैछ। त्यसमा पनि यस्ता यस्ता दिग्गज मतलब हस्तीहरूको नाम एउटा लिस्ट हामीले तयार पारेका छौँ र भोलि नै हाम्रो त्यहाँको सभामुखज्यूसँग र मन्त्रीजीसँग पनि हाम्रो वर्तमान शासकको एउटा मिटिङ छ।
मैले यो गजल चाहिँ करण भाइलाई धेरैचोटि सुनाएको छु र करण मसँग नजिक आयो भने दाइ एउटा गजल सुनाउन भन्छ। यो कुरा करणलाई मात्रै थाहा छ यो माझमा र मेरो भाइ हरिलाई थाहा छ।
मलाई छैन दाइ,
महेन्द्र भाइलाई चाहिँ मैले पहिलोचोटि सुनाउँदैछु। गजल मसँग केही छन्, त्यसमा अब आज अलि रसिक टाइपको भएको भएर म एउटा श्रृङ्गारिक गजल चाहिँ म गजल खोज्दैछु, भेटिन्छ,
भेटिन्छ, गजल भेटिन्छ दाइ,
आधै भेटिन्छ, आधै भेटी भयो।
गाजल भेटिन्न, गजल भेटिन्छ।
गजलै भेटिन्छ।
आज गाजल भेटिन्न, गाजल गइसक्यो, गजल भेटिन्छ।
म गजल त श्रृङ्गारिक खोज्दैछु, अरू त गजल छ नै,
हल्ला नगर भनेर आफै बोल्न मिलेन।
म एकछिन खोज्दैछु।
दाइ सबिन्द्रलाई
यो श्रृङ्गारिक त होइन, रमेश बिज सर विशेष गरेर। बा सम्झे, आमा सम्झे, घरगोठ सम्झे।
अरे बाप,
यो एउटा परदेशी जो अरबमा छ।
सम्झे आमा,
बा सम्झे, आमा सम्झे, घरगोठ सम्झे, श्रीमती सम्झे, छोराछोरी सम्झे, आरूको बोट सम्झे।
अरे बा, आरुको बोट सम्झे,
आरू फुलिरहेको। बा सम्झे, आमा सम्झे, घरगोठ सम्झे, श्रीमती सम्झे, छोराछोरी सम्झे, आरूको बोट सम्झे, पोहोरै हो, पोहोरै हो मुद्दा हारेको सम्पत्ति गुमेको।
अब
रमेश बिजी सर, पोहोरै हो मुद्दा हारेको सम्पत्ति गुमेको, रुपियाँ सम्झे, अदालत सम्झे, वकिलको कालो कोट सम्झे।
अब्बा
यो अर्को शेर छ। सन्दुक सम्झे, तमसुक सम्झे, बाको दम सम्झे।
अब
सन्दुक सम्झे, तमसुक सम्झे, बाको दम सम्झे, मरुभूमिमा मरुभूमि जीवन नियतिको खोट सम्झे।
अब
हिमाल सम्झे, सङ्गीत सम्झे अनि देश सम्झे।
अरे बा, सङ्गीत,
हिमाल सम्झे, सङ्गीत सम्झे अनि देश सम्झे, नेता सम्झे, स्वाभिमान सम्झे अनि लुटिएको चोट सम्झे।
अब
यो अन्तिम शेर हो, यो अन्तिम शेर हो। अस्ति अस्ति जस्तै लाग्छ।
अस्ति
यो शेरमा चाहिँ श्रृङ्गारिक छ अलिकति।
अस्ति अस्ति
अस्ति अस्ति जस्तै लाग्छ, अस्ति अस्ति जस्तै बाडुल्की चल्यो आज। यो शेर यस्तो छ।
अस्ति अस्ति जस्तो बाडुल गीत चले
अस्ति अस्ति जस्तै बाडुल्की चल्यो आज, अस्ति अस्ति जस्तै बाडुल्की चल्यो आज, साँझ पर्यो झ्याउकिरी ब्यास्यो प्यारीको ओठ सम्झ्यो।
बाडुल गीत
यो शेर चाहिँ श्रृङ्गारिक छ, यसलाई फेरि भन्छु म। अस्ति अस्ति जस्तै बाडुल्की चल्यो आज, साँझ पर्यो झ्याउकिरी बास्यो प्यारीको ओठ सम्झे। अर्को एउटा गजल, अब यो भन्न पाएपछि अब धेरै
टाइम लिनु दाइ, के छ हामीलाई कहाँ जानु छ, हामीलाई कहाँ जानु छ,
केही छैन, कस्तो मजा आइरहेको छ, कस्तो मजा आइरहेको छ, कस्तो मजा आइरहेको छ, गजलमा मजा छ।
हाम्रो के काम छ, हाम्रो कामै छैन।
हामीले 18 जना केटीहरू मगाइसकेका छौँ, मजाले भन्नुहुन्छ।
त्यो मेरो भाग मगाउनै पर्छ।
एउटा श्रृङ्गारिक, ल अब एउटा श्रृङ्गारिक बताउँछु।
ल
खुसी भइहाल्नु
यो मैले करण भाइलाई यो दुईचोटि सुनाइसकेको छु गजल चाहिँ उसको फरमाइसमा।
यसलाई चाहिँ उहाँले गर्नु
यो सत्यकथामा आधारित पनि छ, मेरो आफ्नै सत्यकथामा आधारित पनि छ, श्रृङ्गारिक छ अत्यन्तै।
हो नि त।
यो चाहिँ हरेक शेरमा वा वा चाहिँ आउनुपर्छ रमेश सर।
पहिले
साउनको साँझ थियो मदोस मात थियो,
साउनको साँझ थियो मदहोस मात थियो,
साउनको साँझ थियो, साउनको साँझ थियो मदोस मात थियो, डम्म कुहिरो, सम्झनु चाहिँ डम्म कुहिरो टम्म दाँत उनको साथ थियो।
मदहोस मात। अब दाइकै बाढी गजल भन्छु। बिर्सिएर त्यो रात एउटा कुरा छोडेर गएछौ,
सुन है,
बिर्सिएर त्यो रात एउटा कुरा छोडेर गएछौ, फुट्ला कि भनी खोलेको चुरा छोडेर गएछौ। बिर्सिएर त्यो रात एउटा कुरा छोडेर गएछौ, फुट्ला कि भनी खोलेको चुरा छोडेर गएछौ।
म हजुर बिना अधुरी, म हजुर बिना अधुरी सधैँ अपुरी छु भन्थ्यौ, म हजुर बिना अधुरी सधैँ अपुरी छु भन्थ्यौ, रित्तिएर आफू मलाई पुरा छोडेर गएछौ, जग्गाको लागि खेलेको चुरा छोडेर।
गीत छोटो गाउन चाहन्छु। दिन दिनै देख्न मन लाइरहने, त्यही भएर म यता आइरहने, वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो, देख्न मन लाइरहने, त्यही भएर म यता आइरहने, वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो। Thank you so much. त्योभन्दा एउटा अर्को पनि गाउँछु, ट्र्याक भन्दा पनि अलिक विदाउट म्युजिक एउटा मेरो नयाँ गीत, शिव हमाल भर्खर जानुभयो, शिव हमालको लागि शब्दको एउटा गीत छिट्टै आउँदैछ, छाता थिएन भने त्यो छोटो गाउन चाहन्छु त। जब आकाश गर्जिन थाल्छ अपरिचित, उनकै याद आइहाल्छ, म झरीमा रोज्दै थिएँ छाता थिएन, छाता लिने नजिक उनी थिइन्, छाता माग्ने नाता थिएन, छाता लिने नजिक उनी थिइन्, छाता माग्ने नाता थिएन। त्यो छ। मेरो फेरि छिट्टै बजारमा आउँछ मेरो प्यारो भाइ प्रसाद लामिछानेको लय शब्दको गीत पनि छ, रातो माटोको भन्ने, त्यो पनि थोरै सुनौ। अनि फेरि गल्ती लाग्यो है, जता कता पाएँ कता पाएँ गाइन्छ, जस्तो भए पनि राम्रो सुनिदिनु होला। हिजो पनि यही बाटो झर्यो, देखिनौ कि नदेखे झैँ गर्यो, रातो माटोको, रातो माटोको सानो त्यही तल घर मेरो, तिमी आउने जाने बाटोको, रातो माटोको सानो त्यही तल घर मेरो, तिमी आउने जाने बाटोको। Thank you. म चन्द्र शर्मा दाईको अनुरोधमा आदरणीय ऋषि अधिकारीको दाईको लय, आदरणीय दाई रमेश विजी दाईको शब्दको एउटा रोइलो गीत पनि गाएको छु, त्यो गीतहरू पनि छिट्टै आउँदैछ। यहाँहरू सबैलाई thank you so much आइदिनु भयो। फेरि पनि यहाँहरूको यस्तै साथ सहयोग सपोर्ट माया फेरि पनि पाइरहौँ। नयाँ वर्षको पहिलो दिनमा रेकर्ड गरेको गीत सुजन लम्सालज्यूको लय शब्दको थोरै गाउँछु है त। परालैको टौवा मकैको कुनियो जो बान्दिए हो नि हो, परालैको टौवा मकैको कुनियो जो बान्दिए हो नि हो, परालैको टौवा मकैको कुनियो जो बान्दिए हो नि हो, परालैको टौवा मकैको कुनियो जो बान्दिए हो नि हो। Thank you so much. Thank you.
धेरै धन्यवाद छ मेरो प्यारो मित्र राजु ढकाललाई। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। यो रमेश दाई प्रति सबैले यहाँ भर्खर भगिसी बक्के हिन्दीमा। म गजल त लेख्न जान्दिनँ, कोसिस चाहिँ गर्छु अहिले पनि। म जान्न त केही पनि जान्दिनँ, कोसिस गर्दा गर्दै गर्दा गर्दै गर्दै यहाँ आएको छु। यो रमेश दाइलाई एउटा गजल हो कि मलाई थाहा छैन है, दाइको लागि दाइले सुन्नु होला फेरि। कहिले यता कहिले उता एक्लै भौतारिँदै डेरा सर्नुहुन्छ दाजी, कहिले यता कहिले उता एक्लै भौतारिँदै डेरा सर्नुहुन्छ दाजी। लौ न आज हामीलाई भनिदिन पर्यो, कहिले बिहा गर्नुहुन्छ र बिहा बन्धनमा पर्नुहुन्छ दाजी। यसो साथै कहिले यता कहिले उता एक्लै डेरा भौतारिँदै सर्नुहुन्छ दाजी, लौ न आज हामीलाई भनिदिन पर्यो, कहिले बिहे गर्नुहुन्छ र बिहे बन्धनमा पर्नुहुन्छ दाजी। हामीले सधैँ करलाइरहँदा भोलि भोलि भन्दै टार्नुहुन्छ हजुरले, हामीले सधैँ करलाइरहँदा भोलि भोलि भन्दै टार्नुहुन्छ हजुरले। यदि भोलिको बारे हजुरलाई सबै थाहा छ भने लौ न हामीलाई भनिदिनुहोस्, तपाईँ कहिले मर्नुहुन्छ दाजी। यति राम्रा सिर्जना गर्नुहुन्छ दाइ, यति राम्रा सिर्जना गर्नुहुन्छ दाइ, सिर्जनाका बिउहरू छर्दै हिँड्नुहुन्छ। यदि आफ्नै बिउ सकियो भने तपाईँ के गर्नुहुन्छ दाजु? यति राम्रो सिर्जना गर्दै हिँड्नुहुन्छ, सिर्जनाका बिउ छर्दै हिँड्नुहुन्छ, यदि आफ्नै बिउ सकियो भने के गर्नुहुन्छ दाजी? कहिले यता कहिले उता एक्लै भौतारिँदै डेरा सर्नुहुन्छ दाजी। लौ न आज हामीलाई भनिदिनु पर्यो, कहिले बिहे गर्नुहुन्छ र बिहे बन्धनमा पर्नुहुन्छ दाजी।